जाडो भयो कि क्या बुवा धेरै?
भयो।
गड पैसा कमाउन सक्यो भने यो बाइक चाहिँ किन्छु क्या म।
कलरहरू बनाएको भर्जिन कपालमा चाहिँ
अनि त्यसै केस भएको सेभिङ हुन्छ त?
तपाईँ कहाँ यो त भोलि सहकार्य पठाएपछि सेभिङ भएन।
So hey guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै नै छु। सो आज चाहिँ बुबालाई शनिबारको दिन सर नुहाएर होइन एकदम हिरो बनाइदिने कुरा हुँदैछ यहाँनिर। जाडो भयो कि क्या बुवा धेरै?
भयो।
ल ल ल अब भयो, ल सकिन लाग्यो। टाङ फटाउनु, टाङ फाटेर बस्नु।
पानीभित्र
सो गाइज, अहिले चाहिँ म यहाँनिर हेर्न सक्नुहुन्छ बुवालाई नुहाएर पनि यताउति गरेर म हल्का एकछिन रेस्ट गर्दैछु। अनि यता मेरो बहिनी छ है। अब एकछिनमा चाहिँ म दिदीकोमा, सुन्ता दिदीकोमा जान्छु। अनि मेरो कपाल चाहिँ हल्का ड्राई ड्राई जस्तो छ नि त, अब यसलाई चाहिँ म केराटिन गर्नुपर्ने भइरहेछ होइन, केराटिन गर्छु। सो अब म एकैचोटि दिदीकोमा जान्छु। अहिले चाहिँ म यस्तो म्यासी लुकमा छु। अब म रेडी हुन्छु अनि तपाईँहरूलाई भेट्छु है त।
नखाइकन नुहाएको भएदेखि नुहाइ धुवाइ गरी यसरी बसेर खान पाइन्थ्यो भनेर।
बिहानै बिहानै नुहाउन सक्छ त अनि यो ऊ चिसोमा
खै कसले नुहाइदिनु?
कसले नुहाइदिनु?
बिहानै नुहा भए पनि माने नाइ भन्दैन थिएँ।
नाइ भन्दैन थिए साँच्ची? ल अर्को शनिबार बिहानै नुहाउने है त, हुन्छ होइन त?
हुन्छ।
आज नुहाएर कस्तो फिल भयो त तपाईँलाई?
भएको छैन पिर।
होइन, आज नुहाएर रमाइलो लाग्यो कि
के को रमाइलो र
जिउ हलुका भयो? जिउ हलुका भयो? जिउ
हलो भइगयो नि।
अब के खान मन छ है क्या तपाईँलाई? के खाने हो? के खान मन छ?
खानु के खानु?
जुस जुस खाने हो?
दुध
जुस जुस
जे दिन्छ त्यही खानु नि।
त्यो हिजो लिएर कान्छी दिदीले लिएर आइदिएको त्यो ऊ छ होइन दि कहाँनिर?
अरूले नि खाने भए खानु।
सो म चाहिँ यहाँनिर अब हिजो दिदीले लिएर आइदिनु भएको जस्तो लागेको थियो मलाई जुस। खोइ त अनि यसमा त केही छैन त हौ, यसमा त केही पनि छैन यार, पाइपै छैन त अनि कसरी चाहिँ हुन्छ त? पाइप नभए केले खानिदिनु त अनि? अब यत्तिकै हानिदिनु पऱ्यो यसलाई। ओहो खोल्न नि नसक्ने, बल्ल बल्ल खोल्यो। कस्तो छ? मिठो छ? ल खानु।
तर
तपाईँ कति वर्ष हुनुभयो अहिले? कति वर्ष हुनुभयो अहिले?
खै कति पो भयो,
कति भयो होला यसो याद गर्नु न।
80 साल
80 साल? 80 साल भनेपछि अहिले कति हो भान्जा?
अहिले 82 भनेपछि त 83 भनेपछि त 102 वर्ष।
102 वर्ष। 102 वर्ष?
अहिले 103 चाहिँ अहिले 83 होइन।
त्यस्तै त होला नि।
79 भन्नु।
79? आप्पा, 79 सालको।
79।
अनि पहिला पहिला इन्डिया नि गयो भने होइन त बुवा? इन्डिया नि जानुभयो भने होइन? इन्डिया गएर के गर्नुभयो त तपाईँले?
के गर्नु?
भन्नु न। ल ल। आप्पा बाबा,
ओ यो चाहिँ ल है कन्टेन्ट भने।
के हो त्यो? यो चाहिँ के आर्मी? कति साल आर्मीमा?
कति गरे कति गरे के थाहा र, बिर्सिसक्यो। 10-12 वर्ष गरियो नि।
पेन्सन चाहिँ खान पाउनु भएन।
15 वर्षमा पेन्सन हुन्थ्यो।
अब किन चाहिँ त्यस्तो भयो?
बाल्य गरे।
ए त्यति भइसक्यो, खतम भयो।
भिडियो बनायो भने त क्या
इराकमा थिएँ त्यो बेला।
इराकमा के सेनामा लडाइँ गर्न गए? ल ठिक छ।
इराकमा थिएँ, बा खतम भयो।
अनि तपाईँ कसरी आउनुभयो त अनि त्यति टाढाबाट?
अनि
बुवा के भयो? यो त पुग्नु मिलिहाल्छ नि। अनि
आयो नि झन्डै उता र उता कहाँ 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 15-20 दिन लाग्यो होला नि।
15-20 दिनमा आउँदाखेरि त अनि सबै भइसकेको थियो होला त बुवा? 15-20 दिनमा आउँदाखेरि त अब सबै बाको अब सबै थोक काज क्रिया सब भइसकेको थियो होला त।
काटिदियो।
भइसक्यो सबै।
तपाईँ चाहिँ आएर केही न केही
दोहोऱ्याएर क्रिया गरे, अब बार्न त पऱ्यो नि, त्यही दोहोऱ्याएर।
पर्यो दोहोऱ्याएर। भनेपछि जिन्दगीमा धेरै दुःख पाउनुभयो। दुःख कतिको पाउनुभयो?
दुःख दुःख र सुखको के को कुरा र।
पानीमा कति दिन हिँड्यो भने
27 सालमा त घर बना
27 सालमा, नत्र भने के थियो?
घरै थियो छन् त।
घरै थियो?
अहिले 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 जेठो छोरो बसेको तल, त्यहाँ थियो घर पहिला,
ए
पानीमा 7 दिन 7 रात हिँड्यो।
पछि मैले माथि बनाएको।
पानीमा मात्रै 7 दिन 7 रात हिँड्यो।
अनि पानीमा कति दिन हिँड्नुभयो अरे नि त तपाईँ त? अनि सेना हुँदाखेरि पानीमा पनि हिँड्नु परेको थियो अरे,
पऱ्यो
कति हिँड्नुभयो
खै पऱ्यो होला 21-22 दिन कति पानीमा मात्रै।
पानीमा मात्र?
माटो भनेपछि नदेखे।
समुद्रमा
अहिले पो उन्ने थियो र लुत्त एकै छिनमा ल्याउँछ। ऊ थियो ऊ बेला त्यो छैन।
जहाज थियो होला नि त, पानी जहाज, पानी जहाज थियो होला नि।
त्यो त्यही त हो त नि, पानी जहाजमा खान त्यहीँ, बस्न त्यहीँ, सुत्न त्यहीँ, त्यही पानी जहाजमा।
पानीमा भने त्यही। तपाईँ कुन कुन ठाउँ घुम्नु भन्नु न, कुन कुन ठाउँ घुम्नु भयो?
कहाँ कहाँ लगे के के भयो के थाहा भयो र
कुन कुन देश घुम्नुभयो
अहिले त
कतिवटा देश घुम्नुभयो तपाईँ अनि?
कति देश घुमे, कति अरे देहरादुन, मन्सुरी पहाड, कता कता मन्सुरी पहाड
सम्झना आउँछ।
अहिले त बिर्सिनु भइसक्यो होला
बिर्सिसकेँ।
उ बेला जमानाको कुरा।
अरे यही ऊ त बिर्सिन लागिसक्यो।
बम्बई कति बस्नुभयो? बम्बई।
बम्बई खै कति वर्ष बस्यो होला, बस्यो।
अनि बम्बईमा त तपाईँको त अनि बुढी पनि थियो अरे नि त।
बम्बईमा थिएन,
बनारस पहिला रे।
बम्बईमा के हुन्थ्यो?
अनि बनारसमा कति बस्नुभयो? बनारस।
बनारस, बनारसमा त बस्यो होला कति 3-4 वर्ष कति भयो। माइला ज्वाइँ थिए बनारसमा बस्दाखेरि त।
को माइल ज्वाइँ भने दिदी?
माइला ज्वाइँ भन्ने थिए।
दिल्ली कति बस्नुभयो?
अनि दिल्ली त? दिल्ली
खोइ दिल्लीमा नै बस्यो।
कान्छी छोरी हुँदाखेरि त जानुभयो होला नि।
किन नजानु नि?
पहिल्यै गएको, पहिला दिल्ली।
ठिक छ ल, त्यसो भए।
कुन के भन्ने नाम भन्नुहुन्छ
तपाईँको नाम चाहिँ के हो त बुवा? तपाईँको नाम?
मेरो नाम उसमा
नागरिकतामा
नागरिकमा होइन, टङ्कबहादुर भन्नुहुन्छ।
नाम के हो तपाईँको भने?
मेरो तमाङ भन्ने छ।
तमाङ भन्ने नाम के? तामाङ?
टङ्कबहादुर।
खै बिर्सिसकेँ।
आफ्नै नाम नै बिर्स्या? आफ्नै नाम पनि बिर्स्या? लाउरे हो क्या हो नाम?
टङ्कबहादुर, टङ्कबहादुर हो।
टङ्कबहादुर हो क्या हो?
टङ्कबहादुरको त अहिलेको।
पहिलाको चाहिँ के थियो त अनि तपाईँको नाम?
लामा पो भन्नुहुन्छ, टङ्कबहादुरै हो कि।
खै के थियो लेखेको
बिर्सिनु भयो। ठिक छ गाइज, त्यही नै हो। आज चाहिँ अब बुबाको हिस्ट्री पनि थाहा भयो, पुरानो पुरानो घटनाहरू पनि थाहा भयो। यसरी नै। हजुर,
जमान सिंह भन्ने थियो।
के आर्मीमा हुँदाखेरि?
होइन होइन, टङ्कबहादुर हो।
जमान सिंह तमाङ।
साथीको नाम चाहिँ याद गरेर
जमान सिंह तमाङ भनेपछि त अब साथीको नाम चाहिँ याद गर्नुभयो जस्तो होइन। हाम्रो हजुरबाउको नाम चाहिँ टङ्कबहादुर घिमिरे, एकेए लाउरे बुढा। त्यही नै हो। अनि म चाहिँ लाउरे बुढाको नाति। अहिले चाहिँ अब बुबाको के भन्नुभयो?
इन्डिया कुरा आयो नि वो बेला त कहाँ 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 कहाँ।
इन्डियाको कुरा पो गर्नुभयो तपाईँले?
होइन, अहिले पो इन्डिया।
ल त्यही नै हो।
हाम्रो यो अहिले दिल्लीको मजुना
टिल्ला,
मजुना कैला दिल्लीको।
तपाईँले चुरोट खान त्यहीँ छोड्यो भने होइन? चुरोट खान त्यहीँ छोड्यो भने होइन? चुरोट खान त्यहीँ छोड्यो भने होइन त? त्यही नै हो गाइज, अब कुरा गऱ्यो भने कुराकै दुःख।
मजुना किल्लामा कस्तो छ,
सबै आइहाल्यो नि नेपाल
रात दिन ढङ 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 बज्छ।
हो। तपाईँ नि बजाउनु हुन्थ्यो त पहिला त
होइन होइन, उनीहरूले बजाएको क्या।
लामाहरूले
उसको कामै त्यही, एकछिन खाली गर्दा नहुने।
बजाइरहने।
हाम्रो छोरीलाई सबै थाहा छ नि।
छोरीतिर जाउँ न त अब हामी छोरीतिर। अनि भन्नु नि त अब तपाईँले कहानी भन्नु अब।
के कहानी भन्नु त?
बुवा कहिले गएको थिए, तपाईँहरू कहिले जानुभयो त दिल्ली अब?
ए म 2005मा गएँ।
2005मा गएर कति वर्ष चाहिँ बस्नुभयो त?
म 17-18 वर्ष बसेँ।
जिन्दगीमा धेरै दुःख पनि गरियो, सुख पनि पाइयो,
गरियो त, हाम्रो दुःख सम्झ्यो भने तिमीहरूलाई कहानी हुन्छ,
कहानी हुन्छ।
बनायो भने 20वटा फिल्म हुन्छ मेरो दुःख
बिसट यस्तो यति दुःख गरेर अहिले यतिको ठाउँमा जे होस् भएको छ।
छ।
अनि कतिको खुसी कतिको लाग्छ अहिले चाहिँ?
खुसी खुसी खुसी, धेरै खुसी। यस्ता काले काले भाइहरू छन्, दुःख पायो भने नि।
अनि यतिको भएपछि अब त्यही नै हो गाइज। अब बुबासँग पनि कुरा गरियो, दिदीसँग पनि कुरा गरियो। अब हामी चाहिँ एकछिनमा उता दिदी भाटामा जान्छु, त्यसपछि हजुरहरूलाई भेटौँला है त। अहिले चाहिँ म होइन पुरै पानी परेर हल्का ढिला भयो मलाई जानलाई चाहिँ। सो म चाहिँ रेडी भएर पनि घरबाट अब निस्किसकेको छु दिदीको पार्लरतिर। हल्का केराटिन स्ट्रेट हान्नु पर्ने थियो, त्यही भएर अब म चाहिँ निक्लिसकेको छु। स्कुटर चाहिँ त्यहाँ मैले राखेको छु है। सो त्यही नै हो, बाटो फेरि खतम हो, के गर्नु गाह्रो छ, जहिले नि बाटै खतम हुन्छ। म चाहिँ निक्लिन्छु अब यहाँबाट। सो त्यही नै हो गाइज, अब म चाहिँ घरबाट पनि निक्लिसकेको छु। अब एकैचोटि दिदी बाटोमा गएर भेट्छु है त तपाईँहरूलाई। यो बाटो नि यस्तो छ। सो गाइज, अहिले चाहिँ म यहाँनिर गणेशथान मन्दिरबाट पनि थोरै अगाडि आइरहेको छु। आज चाहिँ स्याटरडे हो, स्याटरडेको दिनमा चाहिँ यहाँ फुड फेस्टिभल पनि लगाइरहेको रहेछ। ओ my God, पैसा कमाउन सक्यो भने यो बाइक चाहिँ किन्छु क्या म। बाटो फेरि डेन्जरै छ नि, डेन्जर, कुरा नगरौँ न। सो त्यो चाहिँ गणेशथान मन्दिर हो होइन। अनि लोकेसन चाहिँ कहाँनिर हो भन्दाखेरि यो लक्ष्मीपुर स्कुल भयो। स्कुलबाट सिधै हामी यहाँबाट
सिधै जानुपर्छ होइन। यहाँबाट स्ट्रेट गइसकेपछि त्यो चाहिँ चण्डेश्वरी मन्दिरको गेट भयो होइन। हामी चाहिँ त्यो गेटतिरसम्म पुग्नु पर्दैन, यहाँबाट चाहिँ हल्का थोरै अगाडि गएपछि यहाँबाट ठ्याक्कै राइट साइडमा हेर्नु है, राइट साइडमा हेर्नु होला तपाईँहरू, देख्नुभयो होला ब्युटी गार्डन।
ब्युटी गार्डन यही नै हो, हेर्नुहोस् होला तपाईँहरू। सो गाइज, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ हाम्रो सानो ब्युटिफुल ब्युटी गार्डनमा है। उहाँ चाहिँ हाम्रो ओनर हुनुहुन्छ, ओनर चाहिँ भित्र हुनुहुन्छ होला सायद। सो त्यही नै हो। सो गाइज, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ हाम्रो प्यारोभन्दा प्यारो दिदीको ब्युटी गार्डनमा है।
ब्युटी गार्डनमा।
ब्युटी गार्डनमा। सो आज चाहिँ मेरो यहाँनिर के हुन्छ अरे दिदी?
हेयर स्मुदिङ।
हेयर स्मुदिङ हुन्छ, किनभने मेरो कपाल चाहिँ हल्का यो ड्राई ड्राई भइरहेछ, अनि त्यही भएर।
एकदमै ड्राई ड्राई।
सो अब हामी एकछिनमा भेट्छौँ, अहिले चाहिँ हामी रेडी हुन्छौँ। सो अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। सो गाइज, दिदी चाहिँ हल्का बिजी भएको कारणले गर्दाखेरि एकछिन टाइम लाग्ला जस्तो छ है। दिदी चाहिँ हल्का त्यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ क्लाइन्ट धेरै हुनुहुन्छ।
त्यसभन्दा अगाडि जानु भएन माथि? को? तपाईँको होइन, त्यसको
सो दिदीको चाहिँ त्यहाँ त्यस्तो काम भइरहेको छ, त्यही कारणले गर्दाखेरि एकछिन अब दिदीले काम सकाउँछ, त्यसपछि अनि हाम्रो सुरु हुन्छ है त। सो एकछिनमा भेटौँला। सो गाइज, अहिले चाहिँ हाम्रो अब सुरु हुन लागिसकेको छ। फर्स्टमा चाहिँ हामी के गर्ने हो?
हेयर वास गर्ने।
सो
केराटिनको फर्स्ट नम्बरको स्याम्पूले, बोटक्सको।
अब हाम्रो चाहिँ बोटक्सको स्याम्पूले, बोटक्स हो कि ढोटक्स के स्याम्पूले हो। अब मेरो चाहिँ हेयर वास हुँदैछ यहाँनिर फर्स्टमा होइन दी। म चाहिँ यहाँनिर हेयर वास गर्दैछु।
पानी चाहिँ धेरै चिसो छ, अलिकति तल आओस् हौ, अलिकति तल सर्ने अनि टाउको मजाले आनन्दले राख्ने।
पानी चाहिँ राख्ने। सो मेरो चाहिँ हेयर वास भइरहेको छ। अब म चाहिँ एकछिनमा हेयर वास गरेर तपाईँहरूलाई भेट्छु है त। कस्तो अब हाम्रो यहाँ चाहिँ सो गाइज, मेरो चाहिँ 10 मिनट पनि राखिसकेको छ। अब चाहिँ हाम्रो फेरि अब धुने कार्यक्रम फाइनल वास हो।
फाइनल वास,
फाइनल वास हानौँ।
फाइनल वास होइन र यो।
के वास त अनि
अहिले चाहिँ धुन लाग्यो, अझ फाइनल त लास्टमा।
लास्टतिर पो हो फाइनल।
क्रिम लाउनु पऱ्यो नि त, ऊ के भन्छ लोसन, सेकेन्ड नम्बरको के त्यो स्मुदिङ लोसन लगाएको।
सो अब मेरो चाहिँ यहाँनिर हेयर ड्रायर हुँदैछ है। हेयर चाहिँ यहाँनिर ड्राई हुँदैछ। सो गाइज, मेरो हेयर चाहिँ हेर्नु सक्नुहुन्छ, पुरै फुल हेयर ड्रायरले पुरै ड्राई बनाइसकेको छ। अब चाहिँ यहाँनिर अब के हुन्छ मेरो दी?
अब सुरु हुन्छ स्मुदिङ क्रिम।
स्मुदिङ क्रिम लगाउने। अब मेरो चाहिँ यहाँ स्मुदिङ क्रिम लगाएर दामी बनाउने।
सो गाइज, अहिले चाहिँ हाम्रो यहाँनिर क्रिमिङ पनि हुन लागिसकेको छ, स्मुथनिङ क्रिमिङ है। सो अब एकछिनमा अब भेटौँला, त्यही नै हो। अहिले चाहिँ हामीले यो के सो त्यही नै हो। अब हाम्रो क्रिम चाहिँ कुन हो दिएको है, एकचोटि राम्रोसँग देखाउनु त। हामीले लगाउनु लागेको क्रिम कुन हो अहिले? सो अहिले हामी चाहिँ यो लगाउँदैछौँ।
साइडहरूको
सो अब यो लगाएर तपाईँहरूसँग म भेट्छु है त। सो गाइज, मेरो चाहिँ यो अब सुकी पनि सक्यो होइन दि?
सुक्या होइन, काट्ने टाइम चाहिँ पुग्यो।
के भयो? यो लाउने टाइम चाहिँ पुगिसकेको छ। अब यसलाई चाहिँ खोलेर अब के गर्ने दिएँ हामीले?
ड्राई गर्ने फेरि
अब यसलाई चाहिँ ड्राई गर्ने रे फेरि। ओ my God, मेरो हेयर त कस्तो भयो त, मेरो त अनुहारै कस्तो भएर आयो नि त, के भयो? खतम,
खतम, टाटा बाई बाई। यहाँ त्यो ग्लुले चिप्काउनु पर्ने भएर चाहिँ आफै फक्क।
केही छैन। सो मेरो चाहिँ अब सुकाउने कार्यक्रम सुरु भइसकेको छ। अब यसपछि वास हानेपछि सकिन्छ होइन हाम्रो। सुरु भयो मेरो यहाँनिर सुकाउने प्रक्रिया। सो गाइज, अहिले चाहिँ मेरो यहाँनिर हेर्न सक्नुहुन्छ है, हेयर ड्रायरले पनि चिल्लो हुने गरी हाम्रो यहाँनिर तानिसकेको छु। सो त्यही नै हो। अब एकछिन यो हल्का सुक्नुपर्छ अरे, चिसो हुनुपर्छ अरे। अहिले चाहिँ तातो तातो छ। सो सुकेपछि अनि फेरि भेट्छ है त तपाईँ।
सुकेर
सो गाइज, अहिले चाहिँ मेरो यहाँनिर कपाल पनि सुकिसकेको छ। अब हाम्रो चाहिँ यहाँनिर वास हुने कार्यक्रम हुँदैछ। अब हाम्रो फेरि कुन कुन स्याम्पूले हो वास हुने?
अब थर्ड
थर्ड। सो अब मेरो चाहिँ कपाल पनि सुकिसक्यो।
लोसन।
अब वास हेरौँ अनि फाइनल रिजल्ट तपाईँहरूलाई म देखाउने छु। सो अब चाहिँ मेरो यहाँ वास हुँदैछ है त।
थोरै तल सरौँ अहिले हाल्नु।
ए
रिङ्कियाको पापा केसन बा
सो त्यही हो, अब वास हुन्छ, त्यसपछि तपाईँहरूलाई म भेट्छु है त।
पुरै स्टडी होला जस्तो छ।
कपाल स्मुथ भनेर स्ट्रेट होला जस्तो छ,
त्यस्तो धेरै मजाले ब्रस त लगाएको
तर केही छैन। अब मेरो वास चाहिँ भइसकेको छ है। अब हेरौँ के हुन्छ। स्ट्रेटै भयो भने त झन्
छैन। यो पछाडितिर यो ब्रस लगाएको पार्टमा हुँदैन नि,
ट्राई नगर दिदी, हिटले फेरि उ हुन्छ कि
सिरम
के हो अहिले त है।
स्मुथ छ नि त।
ल लुक्स गाइज, फाइनल लुक्स हेर्नुहोस् तपाईँहरू। हजुर त्यही पनि गइसक्यो भने तपाईँको त। सो गाइज, मेरो चाहिँ फाइनल लुक्स तपाईँहरू हेर्न सक्नुहुन्छ साइडतिरबाट। खै हट भयो, केही छैन तर
यो छ नि झ्याउ भयो कि
छोडिदियो नि त त्यो अहिले
यहाँ यो यहाँनिर देखि भइदियो कति राम्रो हुन्थ्यो। यो पुरै यहाँसम्म उडाइदिएर टक्क मुलेट त यहाँनिर राउन्ड देख्यो भने पो दामी देख्छ। यस्तो सिधा काटेर
ठिक छ। अब नेक्स्ट टाइम नकाट्ने नि त।
नेक्स्ट टाइम भन्दा नि यो मिलाउनलाई दुई तिन चारचोटि काट्नुपर्छ। ऊ त्यहाँको भाइको अहिले मैले त्यो टेको फेड भिडियो हालेको थिएँ नि, उसको मैले त्यो यहाँनिर यस्तो काभ्रेलीवाला थियो, मैले मिलाउँदा मिलाउँदा अनि अहिले कस्तो दामी भयो।
काहीँ पनि लाहा, क्लिप पनि लाहा।
त्यो त काहीँ हालेर इसेवामा हालेर नो इसेवामा म पैसै नहाल्ने, ई सेवाको पैसा सेभिङै हुँदैन, जब खर्च गर्न त के काम।
अनि त्यसै क्यास भएको सेभिङ हुन्छ त?
अनि कहाँ अनि यो त भोलि सहकारीमा पठाएपछि सेभिङ भएन।
सो गाइज मेरो फाइनल लुक चाहिँ भइसक्यो, हेयर कट पनि भइसक्यो।
हेयर कट पनि सक्यो,
सो
स्मुदिङ पनि खै अलिअलि चाहिँ यो बिग्रियो, पहिल्यै बिग्रियो हेरेर मिलाउनु बाँकी छ। अब चाहिँ गोलो गोलो मिलाएर फाइनल। यहाँ गोप्रोमा जुम गर्नु मिल्दैन गाइस, हो
अह जुम मिल्दैन नि, अब आइफोनबाट गर्ने भिडियो।
स्मुथ पनि भयो, हेयर कट पनि यसरी।
क्यामेरा यस्तो यस्तो नगर न, सिधै राख्न दिए
ओके,
लाएर दामी गर्नुभयो। तपाईँहरू गर्न चाहनुहुन्छ भने सम्झिनु होला, ब्युटी गार्डन पछाडि हेर्न सक्नुहुन्छ,
फोन नम्बर पनि छ।
फोन नम्बर पनि छ। अनि यसो दुई तिन शब्द कहाँनिर लोकेसन,
के छ लोकेसन चाहिँ टोखा चण्डेश्वरी, ठ्याक्कै चण्डेश्वरी मन्दिरको एक दुईवटा घर अगाडि, एउटै घर दुईवटा घर अगाडि।
दुईवटा घर अगाडि आएर टक्क हेर्दाखेरि बोर्ड पनि हुन्छ त्यहाँनिर ब्युटी गार्डन, तपाईँहरू हेर्न सक्नुहुन्छ।
बाहिर।
सो त्यही नै हो, अब एकछिनमा अब भेट्छु है त तपाईँहरूलाई म। अब म जान्छु है अभिनाजु, ल बाई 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 बाई। छ्या। ल सो गाइज म चाहिँ यहाँनिर चाहिँ पूजा हुँदै रहेछ है 7 दिनको लागि। सो अब म चाहिँ यहाँबाट निक्लेँ, ड्याडीले सामान पनि लिएर आइदियो भन्दै हुनुहुन्छ अरे। सो गाइज म चाहिँ निस्केँ यहाँबाट, रात पनि पर्यो, गर्दा गर्दा अलि ढिलै भयो, एकछिन अब कुराहरू पनि भयो दिदीहरूसँग। सो त्यही नै हो, चिसो चिसो भयो, जाडो जाडो छ मौसम पनि। सो गाइज त्यही नै हो, अब त्यहाँ दोकानमा जान्छु अनि ड्याडीलाई हल्का सामानहरू चाहिएको छ अरे, त्यो सामान लिएर अनि म चाहिँ घरतिर जान्छु। अब एकैचोटि घरमै पुगेर भेट्छु है त। सो गाइज आज बुवालाई पनि नुहाइदिएँ, हेयर स्मुदिङ नि गरेर आएँ म होइन। सो गाइज त्यही नै हो, भिडियो यहाँसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि हाम्रो सोनीले के तरकारी पकाएको आज?
मासु पका।
मासु त सम्झिने पानी छम्किने। ओ मासु थियो त उही कुकरमा हो। सो घरमा चाहिँ मासु पाकेको रहेछ। तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै हामी फेरि अर्को भिडियोमा भेट्छौँ। Bye bye.